कुलमानलाई देश निकाला गरौँ। नमस्कार, तपाईलाई स्वागत छ डिके नेपालको कार्यक्रम चर्चा परिचर्चामा। आज पनि हामी चर्चा लिएर आएका छौँ एउटा विशेष अङ्कमा र देशमा यतिखेर चर्चा चलिरहेको छ कुलमान घिसिङको। सञ्चारकर्मी राजेन्द्र बानियाको फेसबुकबाट साभार गरिएको यो आलेख हामीले आज प्रस्तुत गर्न गइरहेका छौँ र उहाँ लेख्नुहुन्छ, कुलमानलाई देश निकाला गरौँ। हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन थिचेर नजिकै आउने बेल आइकनलाई पनि थिची अल भिडियोज भन्ने अप्सनलाई सिलेक्सन गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् आजको कार्यक्रमको विषयवस्तुतिर लिएर जान्छु सरासर। कुलमानलाई देश निकाला गरौँ। एक समय देशमै बसेर यहाँको शिक्षाको बिकासमा योगदान गर्छु भनेर डाक्टर श्रीरामभक्त माथेमा कम्बोडियाबाट नेपाल आउनुभयो। केही वर्ष काठमाडौँमा बसेर केही शैक्षिक संस्थामा काम पनि गर्नुभयो। अन्ततः केही वर्ष अघि उहाँको चित्तदुख्दो अनि निराशाजनक अभिव्यक्ति आयो, म हारेँ, काम गर्ने कुनै सकारात्मक वातावरण भएन, म त्यसैले गह्रौँ मन लिएर कम्बोडिया फर्कँदैछु। यो वाक्य उहाँले भन्नुभएको हो। अर्को एक प्रसङ्गमा 74 सालतिर भर्खरै कार्यकारी प्रमुख भएको बेला कुलमान घिसिङसँग उहाँकै कार्यकक्षमा अन्तर्वार्ता गर्दा उहाँले आफ्नो प्राधिकरणको जागिरको अनुभव सुनाउँदा 2 वर्ष बिना काम हाजिर गरेर तलब खान परेको पीडा सुनाउनु भएको थियो। तिनै घिसिङ कार्यकारी प्रमुख भएपछि भाद्रमा दैनिक 7 घण्टाको लोड सेडिङ, तिहारको दीपावलीको दिन समेत देशमा लोड सेडिङ भएन। यो घटनाले पनि हामी कति प्रतिभा पारखी रहेछौँ भन्ने देखाउँछ। अहिले गोविन्द केसी जुम्लामा अनसनमा बसेका छन्। ती फकिरलाई कसले उचालिदियो र विगतमा सानो कुरा हुनासाथ पलेटी कसिहाल्थे, त्यसको समीक्षा पछि गरौँला। तर उनका केही विषय त पुष्टि भएका छन् नि। स्वास्थ्य क्षेत्र माफियाको हातमा गयो भने जनताले दुःख पाउँछन् भन्ने उनको बुझाइ त अहिले फैलिएर सरकार नै माफियाको हातमा गएको होइन र? जुम्ला जस्तो ठाउँमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने र त्यसलाई सुविधा सम्पन्न बनाउने उहाँको मागमा सरकारलाई किन विमति? प्रश्न छ। मफसलमा स्वास्थ्यका सुविधा पुर्याउँदा सहरमा बसेर जनता मारेर नेता पोस्ने कसाईहरूको सुसे धन्दा चौपट हुन्छ हो। कुलमानका विषयमा अहिले एकपछि अर्का जलमाफिया, जनमाफिया, राजनीतिक व्यापारी कम्मर कसेर लागि परेका छन्। यो मामिलामा सरकारमा बस्ने कतिले निर्लज्जताको पराकाष्ठा नागेका छन्। नेता र मन्त्री हुनु भनेको झुट बोल्ने लाइसेन्स पाउनु हो भने ठिकै छ, होइन भने ऊर्जा मन्त्रीले जनताका अघि सफेद झुट बोलेका छन्। मेरो जनतालाई चेतावनी छ, कहिलेसम्म विवेक बन्दकी राखेर राजनीतिक व्यापारीलाई जनप्रतिनिधिको रूपमा जिताउँछौ हँ? मन्त्रालयको तर्फबाट कुलमानको प्रस्ताव लैजान्छु भनेर मेरै कार्यक्रममा जनताका बीच बोलेका र प्रतिबद्धता गरेका ऊर्जा मन्त्री वर्षमान पुनले जनतालाई झुटो बोले बापत राजीनामा दिन पर्दैन कि प्रधानमन्त्रीले पुनको प्रस्ताव रोकेको हो भने जनतालाई प्रश्न हुनु पर्यो, हिसाब त्यतै मागौला। कि लेनदेन नमिलेको? कुलमानले गत चुनावमा चुनाव खर्च दिएनन् हो? पार्टी र नेता पाल्ने माफिया, बिचौलिया र इन्भर्टर व्यापारीकै प्रभावमा कानुनको अडचन निकालेको भए यसको मूल्य महँगो पर्नेछ, ढुक्क भए हुन्छ। अहिले सत्तामा बस्दा हामीलाई कसले के गर्न सक्छ भन्ने लाग्छ। यस्तै सोच्थे सद्दाम हुसेन, परवेज मुशरफ अनि हिटलर पनि। उनीहरूको नियति पढेको भए ठिकै छ, नत्र एकपल्ट पढेर तीमध्ये कसको नियति प्यारो छ चिट्टा थुत्दा भइगयो। कुलमानलाई पुनर्नियुक्ति नगर्नुको कारण जनतालाई बताउने हिम्मत छैन। कानुनले मिल्दैन भने अहिलेसम्मका कति नियुक्ति कानुन सम्मत छन्? सरकार स्वतन्त्र छानबिनका लागि तयार छ। मन्त्री सरहको सुविधा दिएर प्रमुख आर्थिक सल्लाहकार नियुक्ति गर्ने कानुन चाहिँ कहाँ छ? कि सल्लाहकारका भाइ, मन्त्रीका नातादार, घरमुलीका हुक्के बैठकेर धन्दाका बिचौलिया नियुक्ति गर्दा कानुन चाहिँदैन? कानुनले नमिलेको हो भने कानुन किन नसच्याएको? जनताले चुनावमा लोपा खुवाएकालाई संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउन कार्यदल बनाउने नेकपाले कुलमानलाई कानुनको तगारो लगाउन खोजेको छ। जनताले आउँदो चुनावमा यस्ता दलाललाई गरालो लगाउने। कुर्सी र शक्तिले मैमत्त विवेक बन्दकी राखेर अट्टहास गर्छन्। तिनीको फरमानले पार्टीको प्रवक्तालाई कुलमानको पक्षमा बोल्न रोक लगाइएको छ। प्रवक्ता पनि कति निरीह, बच्चाले माथिबाट बारम्बार पेसाब गर्छ अनि उनी टाउको सुमसुमाइरहने, के को लालसाले होला त्यो दुर्गन्ध सहिरहनु परेको। अझ कुलमानलाई खुला प्रतिस्पर्धाबाट आउन समेत चुनौती दिइएको छ। आफूले जिन्दगीमा कहिले प्रतिस्पर्धा नदेखेका, राज्यकोषबाट चाकडीका भरमा घर चलाइरहेकाहरूले प्रतिस्पर्धाको कुरा गरेको सुहाउँदैन। 48 सालपछि पालै पालो सरकार र ढुकुटीमा रजाई गरेका अनि नातालाई पालो पुगेर नियुक्ति बिक्रीमा दलाल खरिद गरेका खुल्ला प्रतिस्पर्धाको कुरा गर्दा प्रतिस्पर्धा भन्ने शब्द नै लजाउला। प्रतिस्पर्धाको कुरा गर्दा प्रतिस्पर्धा भन्ने शब्द नै लजाउला। प्रतिस्पर्धाको कुरा गर्दा प्रतिस्पर्धा भन्ने शब्द नै लजाउला।
कुलमानले गल्ती नै गरेका छैनन् भन्ने होइन, गरे होलान्, तर तिमीहरूको अघि त्यो निकै कम होला। कुलमानले घोटाला गरेकै छैनन् भन्ने होइन, तर तिमीहरूले त घपलक्कै पो गरेका छौ त। कुलमानले सबै गरे भन्ने होइन, गर्नु बाँकी होला या सकेनन्, तिमीहरूले त गर्दा पनि गरेनौ र गर्दा पनि गर्दैनौ नि। कुलमानले तिमीहरूलाई टेरेनन् होला, तिमीहरूले चाहिँ जनतालाई टेरेका छौ र? अनि नियम जति जनताका नायकका कुलमानले मात्र मान्नुपर्ने हो र? कुलमानका कसैका कुरा सुन्दैनन्, निरङ्कुश र अधिनायक भए भन्ने लागेको भए तिमीहरूभन्दा ठुला अधिनायक को को होला र? होइन, कुलमानले गरेका राम्रा कामले पोलेकै हो र उनकै कारण आफ्नो मान्छे नियुक्ति गर्न गाह्रो भएको नै हो भने कुलमान घिसिङलाई देश निकाला गरौँ। बत्ती दिन र जनतालाई उज्यालो दिनु उनको गल्ती थियो भने कानुन बनाएर मृत्युदण्ड दिँदा नि भयो। नरहे बाँस नबजे बाँसुरी। सञ्चारकर्मी राजेन्द्र बानियाको फेसबुक पेजबाट साभार गरिएको यो लेख तपाईँलाई कस्तो लाग्यो? साँच्चीकै यो देशमा काम गर्ने कर्मठ एउटा सच्चा नागरिक भएर देशको सेवा गर्छु भन्ने नागरिकलाई, कुनै पनि सरकारी कर्मचारीलाई यो देशमा गरी खान गाह्रो छ भन्ने कुराहरू हामीले बुझ्दै गइरहेका छौँ। आजको प्रसङ्गमा यति नै। अर्को प्रसङ्गमा फेरि उपस्थित हुनेछु। हाम्रो च्यानल हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन थिची यो भिडियो सक्दो सेयर गर्नुहुनेछ र आफ्नो विवेक अनुसार कमेन्ट पनि गर्नुहुनेछ भन्ने तपाईँको बाँकी पल सुखद रहोस्। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्न सक्ने वातावरण बनोस् नेपालमा भन्ने मेरो यो कामना सहित बाँकी पल शुभ बितोस्।